अनि के हो, तुलसालाई त अनि रातारात ल्याएको रहेछ त। अनि रातारात, त्यही पनि थाइल्यान्डबाट हतकडी लाएर सिधै लिएर आएको रहेछ कि।
थाइल्यान्डबाट तुलसा कलेक्सन पक्राउ परेपछि युकेबाट फिटमेन मिन गुरुङले दिए तुलसा कलेक्सनलाई कडा चेतावनी। आउनुहोस्, यो पुरा जानकारी यसै भिडियो मार्फत दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा जानकारी गराएर हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ ताजा अपडेटहरू। थाइल्यान्डमा पक्राउ परेपछि धुरु धुरु रोइन् तुलसा। थाइल्यान्डमा मस्ती गर्दा गर्दै पक्राउ परेपछि धेरै धुरु धुरु रोइन् तुलसा। चलचित्र टिकटकर तुलसा अधिकारी तुलसा पक्राउ परेकी छिन्। ठगी तथा सम्पत्ति मुद्दीकरणको मुद्दामा आरोपित तुलसा प्रहरीको अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोल मार्फत थाइल्यान्डमा पक्राउ परेकी हुन्। उनलाई कसैले पक्राउ गर्न नसक्ने भन्दै थाइल्यान्डमा मस्ती गर्दा गर्दै उनी पक्राउ परेकी हुन्। प्रहरीले पक्राउ गरिसकेपछि उनी धुरु धुरु रोएको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको थियो। कतिपय दर्शकहरूले सकारात्मक कमेन्ट गरिरहेका छन् भने त कतिपय दर्शकहरूले नकारात्मक कमेन्ट गरिरहेका छन्। शुक्रबार नै थाइल्यान्डमा पक्राउ परेकी तुलसालाई प्रहरीले आइतबार बिहान राति 1 बजे नेपाल ल्याएको हो। तुलसालाई जिल्ला प्रहरी परिषद ललितपुरको हिरासतमा राखिएको छ। तुलसाले कुमारी पार्टीका तुलसा कलेक्सन सञ्चालन गरिरहेकी थिइन्। सोही कलेक्सन मार्फत उनी विभिन्न पत्थरका गरगहना बिक्री गर्दै आइरहेकी थिइन्। उनीमाथि एक अटो व्यवसायीलाई हनी ट्र्यापमा पारेर रकम असुली गरेको आरोप छ। सोही अनुसार अनुसन्धान मार्फत उनले अभिभावक रकम समेत जोडेको खुलेको प्रहरीले पनि शुद्धिकरण कसुर समेत दर्ता गरिरहेको छ। पछिल्लो समय उनी चीन बस्दै आइरहेकी थिइन्, तर केही दिन अघि चीन हुँदै थाइल्यान्ड पुगेपछि प्रहरीको फन्दामा परेकी छिन्। सामाजिक सञ्जालबाट सपना बुढा मगरले तुलसा कलेक्सनलाई सम्बोधन गर्दै लेख्नुभएको छ, कानुन सबैको लागि बराबर हुनुपर्छ, तर आरोप लाग्दैमा कसैलाई दोषी ठहर गर्नु पनि न्याय होइन। एकल आमा हुनु, सानो छोरीको जिम्मेवारी हुनु र समाजमा सङ्घर्ष गरिरहनु उसको जीवनको पाटो हो। दोषी वा निर्दोष भन्ने प्रमाण र अनुसन्धानले तय गर्ने विषय हो। सत्य जे होस्, निष्पक्ष छानबिन होस्, तर न्याय सबैले पाउन्। तर एउटा कुरा, तुलसा दिदीको जस्तो साथी शत्रुलाई पनि नपरोस्। त्यो छलको आइमाईले एकपटक तुलसाको सानो छोरीको बारेमा सोच्नु पर्दैन। शब्द भेटेन धेरै लेख्छन्, त्यो छोरीको मनमा के बितिरहेको होला। सत्य चाँडै पत्ता लागोस् र रिहा हुनेलाई समय आओस्। तपाई एकल आमा, भगवानले पक्कै सत्यको जित गराउनेछ दिदी। म विशेष यही कुरा लेख्न आएको हो। अर्काको दुःखमा मजाक नउडाउनुहोस्। भोलि तपाईँलाई पनि यही दिन नपर्ला भन्न सकिन्न। त्यो बेला कसले मजाक उडाउने? तपाईँहरूको जे गर्नु कानुनले गर्छ। के खुसी भएर मजाक उडाउनुको अर्को चरित्रमा दाग लगाउनेहरू आफ्नो चरित्र नाङ्गिएको अपेक्षा सिक भन्दै सामाजिक सञ्जालबाट कडा चेतावनी दिएकी छिन्।